KKA Creative Creation presents.
सर्वप्रथम त सम्पूर्ण यो ओहायो एक्रोनवासी धर्मावलम्बीहरूमा धन्यवाद प्रदान गर्दै, म यो अमेरिकामा आइपुगेको लगभग 2 महिना पुग्न 2 महिना हुन लागेको छ। 2019 इस्वी सन् मे महिनाको 24, 25, 26 को यो संयुक्त राष्ट्र अमेरिकाको छैठौँ महाअधिवेशन या महासम्मेलन वासी सम्पूर्ण किराँत धर्मावलम्बी एवं सङ्घ संस्थाज्यूहरूले निमन्त्रणा र उक्त कार्यक्रम समापन पश्चात म संयुक्त राष्ट्र अमेरिकाको धेरै राज्यहरूमा धेरै भक्तजन साथीहरूसँग लगभग 8-9 वटा राज्यहरूमा कार्यक्रमहरू अनि आपसी विचार आदान प्रदान, अन्तर्क्रिया र किराँत धर्मसँग सम्बन्धित विषय कुराहरू र कर्मकाण्डी र दर्शनका कुराहरू राख्ने क्रमसँगै आज म यो मण्डलमा आज मेरो सहयात्री संयुक्त राष्ट्र अमेरिकाको माङसेवा साभारको केन्द्रीय अध्यक्ष केके सोङमेनज्यू लगायत यहाँका डिके तुम्बापो लगायत तुम्याङहाङहरूको साथ आज हामी यहाँ आइपुग्न सफल भएका छौँ। सर्वप्रथम त मेरो यो यात्रा, प्रथम यात्रा 2017 इस्वी सम्वतमा भएको थियो। यो टेक्सस राज्यको यो चौथौँ महासम्मेलनमा म आइपुगेको थिएँ र यो दोस्रो पटक मेरो यात्रा हो। सर्वप्रथम त यो मेरो यात्रा कसरी भयो भन्ने सवालमा सम्पूर्ण अमेरिकनवासी किराँत धर्मावलम्बीहरूको निमन्त्रणामा म यो ठाउँमा आइपुग्न सफल भएको छु। यो सबभन्दा पहिलो कुरो त वर्तमान किराँत धर्म गुरु आत्मानन्द लिङ्देन तथा ममतामयी गुरुआमा सामा पवित्र आमा लिङ्देनज्यूहरूको शुभ आशीर्वाद र माङको कृपा र आफ्नो भाग्य सहित यो श्रेय भनेको चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ भुटानिज किराँत धर्मावलम्बी भुटानदेखि नेपाल हुँदै नेपालबाट अमेरिका बस्ने सराई भए पश्चातको यो यहाँहरूको अत्यन्तै सक्रियपूर्वक आफ्नो पहिचान र आफ्नो अस्तित्वलाई जोगाउनुपर्छ र उत्थान र विकास गर्नुपर्छ र अन्य सम्पूर्णको दाँजोमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले यहाँहरूको अत्यन्तै जोस जाँगरका साथ जुन अगाडि बढिरहेको जुन अवसरमा जुन यहाँहरूको निमन्त्रणा भए अनुसार मैले पनि यो ठाउँमा आइपुग्ने अवसर मिल्दा म आफू भाग्यशाली पनि सम्झेको छु र यहाँहरूलाई सर्वप्रथम त हृदयदेखि नै यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन म चाहन्छु। र यसरी नै यो यात्राहरू मैले जहाँसम्म सोचेको थिएँ, सोचेभन्दा पनि धेरै राम्रो भएको छ। आज किराँत धर्मले जुन बोकेको सिद्धान्तहरू, अवलम्बन गरेका कुराहरू र विशेष किराँत धर्म गुरु मुइगो अंशिमा लिङ्देन आत्मानन्द सेङज्यूको यो शुभ सन्देश, विश्व शान्ति र मानव एकता र संसारलाई सुन्दर फुलबारी बनाउने जुन एउटा गुरुदेवको सपना छ, यिनै सन्देश छ, यिनै सपना र सन्देशहरूलाई प्रवाह गर्ने क्रममा म यहाँ आइपुगेर सबैसँग भलाकुसारी गर्दै गुरुदेवको विचार भावनालाई, गुरुदेवले अवलम्बन गरेको अथवा सिद्धान्तलाई मैले सबैको सामुमा प्रस्तुत गर्ने अवसर पाउँदा धेरै नै खुसी लागेको छ र मैले सोचे भन्दा पनि धेरै उच्चतम कार्य बन्न पुगेको छ। यसमा म अत्यन्तै खुसी लागेको छ। त्यसैले अब यो हाम्रो जुन यात्राहरू, यो उद्देश्य र लक्ष्यहरू गुरुदेवको सपनाहरू एकदम छिटोभन्दा छिटो साकार पार्नुपर्छ। सम्पूर्ण किराँती एकताको सूत्रमा बाँधिएर सुधार हुँदै सभ्यताको चरम चुलीमा पुग्नुपर्छ भन्ने कुराहरू प्रवाह गर्दै आउँदा आज यहाँहरूको एकता, यहाँहरूको अत्यन्त सक्रियता, यहाँहरूको लगनशीलता, क्रियाशीलतालाई मैले हेर्न देख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र अहिलेसम्मको हरेक पक्षबाट एकदम रमाइलो अनुभव भइराखेको छ। यहाँहरूले मलाई यहाँ अमेरिकाको धेरै ऐतिहासिक स्थलहरूमा पनि म्युजियमहरू तिर, हरेक क्षेत्रतिर, सङ्ग्रहालयतिर पनि मलाई जुन एउटा दृश्य अवलोकन गर्ने एउटा अवसर प्रदान गरिदिनु भएको छ र यहाँ धेरै ठाउँहरू हामीले दृश्य अवलोकन गरिसकेका छौँ। धार्मिक स्थलदेखि लिएर हिजो हामी जुन एउटा इन्डियाबाट निर्मित वृन्दावन भन्ने अत्यन्तै ऐतिहासिक र पवित्र स्थलमा पनि तपाईहरूले मलाई पुर्याइदिनु भएको थियो र त्यो ठाउँ हेर्दाखेरि अब हामीले पनि यसरी नै जानुपर्छ भन्ने नयाँ अनुभव पनि हामीलाई भएको छ र खुसी लागेको छ। मलाई कता कता धेरै नै यहाँहरूले खुसी प्रदान गर्नुभएको छ, आनन्द प्रदान गर्नुभएको छ। गुरुगुरुआमालाई त मेरो आत्मैमा हुनुहुन्छ। गुरुगुरुआमालाई सम्झिने भन्ने कुरा त मेरो त 40 वर्षको यात्रा भइरहेको छ। हामी गुरुगुरुआमासँग सँगै रहेको। म गुरुगुरुआमाको जुन एउटा उद्देश्य लक्ष्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म हर पल हर समय म अगाडि बढिरहनेछु भन्ने मैले प्रतिबद्धता पनि जाहेर गरेँ, मैले सङ्कल्प पनि गरिसकेको छु र मैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा अलग रही, व्यक्तिगत स्वार्थबाट उच्च रही मैले सामाजिक हित र सामाजिक कल्याणको लागि किरात धर्मको सिङ्गो उन्नति र प्रगतिको मार्गमा म निरन्तर यात्रा गरिरहनेछु भन्ने भावना बोकेर अगाडि बढिरहेको छु। त्यसले गर्दाखेरि श्रद्धेय पूजनीय किरात धर्म गुरु गुरुआमाप्रति हरेक पल हर समय 24 घण्टा म श्रद्धाभक्तिपूर्वक रहेर म अगाडि बढ्ने लक्ष्य पनि मैले बोकेको छु। यहाँले व्यावहारिक पक्षमा देखिरहनु भएको छ। त्यसले गर्दाखेरि गुरु गुरुआमाप्रति जीवन्त रहेसम्म म एकदम भक्तको रूपमा रहेर म हरेक विषयमा बुद्धि विवेकले, क्षमताले, योग्यताले भ्याएसम्मको कामहरू गर्दै अगाडि बढ्ने छु भन्ने म यहाँ सबैमा यो प्रश्न सार्वजनिक गराउन पनि चाहन्छु। किरात जातिहरू अत्यन्तै प्राचीन जाति हुन्। आजको विश्वमा मानव सभ्यताको सुरुवात गर्ने नै किरात वंशहरू थिए भन्ने कुरा हरेक इतिहासले स्पष्ट गरिसकेको छ र उनै विभिन्न लेखक र इतिहासकारहरूले विभिन्न व्याख्या र विश्लेषण गरे तापनि मुख्यतया किरात इङ्बा भन्ने जुन हाम्रो पुर्खा थियो, मानव सृष्टि पछिको चौथौं पुस्तामा आउँदा किरात इङ्बा नामकका एक पुरुष महापुरुष जन्मियो र उनै किरात इङ्बाका 10 भाइ छोराहरू थिए। तिनै 10 भाइ छोराहरूमा याक्तुम्बा, याक्खोबा, अप्लेबा, स्वाङचेप्पा, गुरुप्पा, मगक्पा, थोक्थोप्पा, थाङदाङवा भनेर यिनीहरूको नामकरण गरियो। यिनै 10 भाइ छोराका सन्तानहरू अब विभिन्न ठाउँहरूमा उहाँहरू बसाइसराई हुँदै गए, मानव वृद्धिहरू हुँदै गयो। त्यसले गर्दाखेरि तिनै किरात इङ्बाका परिवारहरू जुन बेला एउटै परिवार थिए र एउटै परिवार हुँदाखेरि किरात इङ्बाको पालामा र याहाङले निर्माण गर्नुभएको दर्शन अनुसार याहाङले किरात इङ्बाले त्यही दर्शनलाई मान्न पुग्यो। त्यसैले किरात इङ्बाले मानेको धर्मलाई नै किरात धर्म भनेर भनिन थालियो र यसरी अब तिनै किरात इङ्बाका सन्ततिहरू 10 भाइका सन्तानहरू फैलिँदै जाँदा याक्थुम्बाको सन्तानहरू खम्बुरु लिम्बुहरू भए, याखोबाको सन्तान याखाहरू अप्लिबा सन्तान आठपरे हुँदै अब स्वामचेप्पाका सन्तान सुनुवार दनुवार अनि लोहरुङका सन्तान लोहरुङहरू भए भने अब गुरुक्पाका सन्तानहरू गुरुङहरू हुँदै मगक्पाका सन्तानहरू हामी मगक्पाका सन्तान भन्दै मगर बन्न पुगे। यसरी थाङदावाका सन्तानहरू थारू दनुवारहरू हुँदै गए। यी यसरी नै 10 भाइका सन्तानहरू बढ्दै जाँदा हामी किराँत परिवार हौँ, किराँतका छोरा नाति हौँ भन्ने परिचय दिँदै जाँदा किराँत गुरुक्पा, किराँत मकक्पा, किराँत याक्थुम्बा, किराँत अप्लिबा, किराँत स्वामचेप्पा भन्ने विभिन्न नाम र थरले विभक्त हुँदै गए, चिर परिचित हुँदै गयो। नाम र उपनामहरू पछिबाट तिनै नाम नै थरमा परिणत गरे, थरदेखि फेरि जातमा परिणत हुँदै जाँदा आज विभिन्न नाम र थरले हामी परिचित छौँ। आज 9 लाख किराँतमा तिनै सन्तान सन्ततिहरू 9 लाख किराँतमा विभक्त छौँ भनेर इतिहासविदहरूले यसरी खोज अनुसन्धान गरेर हामीलाई इतिहासमा उल्लेख गरेर हामीले प्रदान गर्नुभएको छ। यसले गर्दाखेरि यिनै किराँत, तिनै किराँती इङ्बाले मानेको धर्मलाई यी सम्पूर्ण 9 लाख संख्यामा विभक्त भएर बसेका किराँतीहरूले यसरी तिनै हाम्रा पुर्खा, हाम्रो प्राचीन र सनातन तिनै धर्मलाई हामीले उत्थान गर्नको लागि याहाङ पछि सोदोङ लेप्मुहाङ हुँदै कान्देनहाङ, माबुहाङ, श्रीजङ्गाहाङहरू, धर्म अवतारी युग पुरुषहरू, यसरी त्रिकालदर्शी, समदर्शी, आत्मदर्शी सम्पूर्ण देवदूतहरू यसरी अवतरण हुने क्रमसँगै अहिले श्रीजङ्गा हुँदै महागुरु फाल्गुनन्द भएर वर्तमान धर्मगुरु आत्मनन्दसम्म आइपुग्दा सातौं अवतारमा आइपुगेको छौँ। र विशेष गरेर किराँतीहरूको सनातन धर्मलाई उत्थान र विकास गर्ने उहाँ महात्मा महापुरुषहरू यसरी नै आउनुभएको छ। आजको संसारमा जस्तो यहुदी वंशहरूमा जेसस क्राइस्ट जन्म लियो, आज यहुदी वंशहरूले मानेका जेसस क्राइस्ट इसाई धर्म अथवा जेसस क्राइस्ट भनेर भनिन्छ। अब यिनै इस्लाम धर्म अनि अब जस्तो मुस्लिमहरूले धर्म मानेको, मुसलमानहरूले मानेका धर्मलाई मुस्लिम जसो पैगम्बर मोहम्मद जन्मिएर उहाँहरूलाई एउटा शान्तिको मार्ग, धार्मिक दर्शनहरू स्थापना गरिदिनु भयो, जस अनुसारले उहाँहरू तिनै पैगम्बर मोहम्मदले उत्थान गरेको धर्मको मार्गमा उहाँहरू आबद्ध रहेका छन्। यसरी हिन्दूहरू रामकृष्ण जन्मेर उहाँहरूलाई पनि जस्तो धार्मिक दर्शनहरू, शान्तिका मार्गहरू, शान्तिका पथहरू निर्माण गरिदिनु भयो, जुन मार्गमा उहाँहरू अगाडि बढ्ने क्रमहरू भइरहेको छ र उहाँहरू एक आपसमा आबद्ध भएर एउटै हिन्दू परिचय दिइरहेका छन्। एवं रीतिले यसरी नै हामी किराँत इङ्बाका सन्तानहरू किराँत वंशहरू हौँ। यसले गर्दाखेरि तिनै हाम्रा सनातन याहाङले प्रतिपादन गर्नुभएको ती दर्शनलाई किराँत इङ्बाले मान्नुभएको थियो, त्यही दर्शनलाई उत्थान गर्ने र विकास गर्ने क्रमसँगै आज महागुरु पछि वर्तमान गुरु आएर यो किराँत सम्पूर्ण छरिएर बसेका किराँतलाई एकताको सूत्रमा बाँध्ने र किराँत बीचमा विकृति र विसङ्गतिहरूलाई समय अनुकूल समय सापेक्ष सुधार गर्दै गएर फेरि पनि किराँतीहरूलाई सभ्यताको चरम चुल्याइ पुर्याउनु पर्छ। उहाँहरूमा ती भइरहेको विद्यमान विकृति विसङ्गतिहरूलाई सुधार गर्दै समय अनुकूल समय सापेक्ष अगाडि बढ्नुपर्छ। आफ्नो पहिचानलाई, आफ्नो इतिहासलाई, आफ्नो विशेषतालाई, आफ्नो संस्कार र संस्कृतिलाई समय अनुकूल समय सापेक्ष त्यसलाई उत्थान र विकास गर्दै जानुपर्छ भन्नेमा यो जुन किराँत धर्मले आज विश्व शान्ति र मानव एकताको शङ्खनाद गरिरहेको छ, यही कुराहरूलाई चाहिँ हामीले फलो गर्दै जानुपर्छ भन्ने किराँत धर्मको मुख्य परिचय यसरी नै हो। र आजको सम्पूर्ण संसारको मानव बीचमा आपसी सहयोग र सामाजिक सद्भाव अनि विश्वमा रहेका मानव अथवा धर्महरूसँग धार्मिक सहिष्णुताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यसरी नै यो सिद्धान्त बोकेर अगाडि बढ्ने धर्म किराँत समुदायले मान्ने धर्म नै किराँत धर्म हो। किराँत धर्मले अवलम्बन गरेको कुरा चाहिँ विश्व शान्ति र मानव एकताको सिद्धान्त बोकेको छ। त्यसैले गर्दाखेरि किराँत धर्ममा जातीय विभेद, लिङ्गीय विभेद भन्ने कुरा कुनै पनि शब्दमा पनि छैन, दर्शनमा छैन। त्यसो भएको हुनाले किराँत समुदायमा जब आफ्नो धर्म दर्शनबाट अलग भई वास्तविक कुरालाई बिर्सिँदै जानुको कारण र अन्य धर्मको प्रभाव पर्दै आएको हुनाले यहाँ जाति विभेदका कुराहरू पनि आयो र लिङ्गीय विभेदका कुराहरू पनि आयो। आए तापनि त्यति स्पष्ट सबैलाई भने प्रभाव पार्न सकेन, किनभने हाम्रो एउटा महिला र पुरुषको स्वतन्त्र अधिकारहरू जुन कालदेखि हामीमा रहिआएको थियो र रहिरहनेछ, अहिले पनि रहिरहेको छ र अब रहिरहनेछ। त्यसले गर्दाखेरि कुन पुरुष र कुन महिला, कुन के जात हो भन्ने कुराहरू किराँत धर्मले त्यो कुनै पनि भेदभाव राख्दैन। यसले गर्दाखेरि एकदम विभेदरहितको जनको दर्शन भनेको किराँत धर्मले अवलम्बन गरेको छ। यो सम्पूर्णले बुझिदिनु पर्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दाखेरि आज जातीय विभेद छैन भन्दाखेरि कतिपय परम्परावादी साथीहरू यसरी हुँदैन भन्ने खालको प्रसङ्ग पनि कतिपय त उठि नै रहेको छ। तर पनि हामी पक्का दर्शनको दार्शनिक पक्षमा अगाडि बढ्नुपर्छ। यसले गर्दाखेरि किराँत धर्ममा जातीय विभेद छैन र लैङ्गिक विभेद छैन र नारी र पुरुषमा समानता रूपले अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त बोकेको छ। आज संसारको मानव जगतमा पनि सम्पूर्ण मानिस हौँ र मानव हौँ र त्यसैले गर्दाखेरि हामी सबै मानवीय सम्बन्ध जोडेर, आत्मीयताको सम्बन्ध जोडेर, आफ्नो हितैषीको सम्बन्ध जोडेर, मित्रताको सम्बन्ध जोडेर हामी शान्तिमय वातावरण अगाडि बढ्नुपर्छ भन्ने किराँत धर्मले सिद्धान्त बोकेको छ। त्यसैले गर्दाखेरि यो नै यहाँहरूलाई म अवगत गर्न चाहन्छु।
जो कोहीले पनि यदि आफ्नो हृदयदेखि नै किराँत धर्मलाई अँगाल्न चाहनु भएमा उहाँहरूलाई यस धर्ममा स्वागत गरिन्छ।
धन्यवाद छ। यो विश्व शान्ति र मानव एकता भन्ने बित्तिकै सकिने गयो। वास्तवमा यो हामीले मानवीय विभेदका कुनै पनि त्यसमा जो के अरे कर्महरू रहेको भए पक्कै पनि उसले विश्व शान्ति र मानव एकताको शङ्खनाद गर्ने थिएन। विश्व शान्ति र मानव एकता भन्ने बित्तिकै हामी सबैसँग स्वागत छ कि किराँत धर्मको कुनै पनि त्यस्ता खालका बन्देज छैन, त्यस्तो प्रकारको जाति विभेदका कुराहरू छैनन्। त्यसले गर्दाखेरि यदि इच्छा हुन्छ भने किराँत सम्पूर्ण मानवले किराँत धर्मलाई अवलम्बन गर्न सक्छ, ग्रहण गर्न सक्छ र मान्न सक्छ। किनभने नेपालमा बस्ने हामी सम्पूर्ण नेपालीहरू हामी चार जात 36 वर्ण भनेर यहाँ जुन एउटा सम्बोधन गरिन्छ, त्यसले गर्दाखेरि चार जात 36 वर्ण सबैले नै नेपालको देवी देवता मानेका छौँ। आखिरी किराँतले माने पनि त्यही देवदेवता मानेका छन् र मुस्लिमले पनि त्यही मान्छन्, त्यही सप्तकोशीलाई मानिन्छ, माई खोलालाई पूजा गर्छौँ, त्यही जन के अरे पाथी बोरालाई पूजा गर्छौँ, फक्ताङलुङको मोकर्णलाई पूजा गर्छौँ, जन जो के अरे सगरमाथालाई पूजा गर्छौँ, यिनै अब डाँडा काँडाका देवीदेवतालाई पनि पूजा गर्छौँ। चाहे हिन्दू होस्, चाहे किराँत होस्, चाहे मुस्लिम होस्, चाहे इसाई इस्लाम होस्, जो कोही पनि, चाहे बुद्ध होस्, सबैले हामी त्यसरी मान्दै जान्छौँ। त्यसैले गर्दाखेरि हामी सबैमा अब आफ्नो शब्द भाषाले पुकारिए पनि आखिरी मानिने देवता एकै हुन् र एकै प्रकारले हामी मान्छौँ, सबैले मान्छौँ। यसले गर्दाखेरि जस्तो हिन्दूहरूले पनि युमा महारानी भनेर उहाँले पुजिरहेको छ, यसले गर्दाखेरि उहाँहरूले पनि किराँत धर्ममा लाई मानेकै त्यसबाट स्पष्ट हुन्छ। यसले गर्दाखेरि अब अहिले धेरै विकहरू जस्तो विश्वकर्म, एकजना मैले नाम चाहिँ अहिले स्पष्ट अहिले नै मैले सम्झना आएन, मैले बिर्सेँ, मैले खातामा लेखेको छु र किराँत वेद पढेर शब्दी पन्जा प्राप्त गरिसकेको छ। उहाँहरू शब्दी भएर किराँत धर्ममा आबद्ध रहेर मुन्दुम समेत पनि पढ्ने उहाँहरूले अब अभिभारा लिएर मुन्दुम वाचन गर्ने सक्ने क्षमताका पनि बनिसकेको छन्। त्यसले गर्दाखेरि अब अरू सबैको लागि नै दरवाजा खुला छ, यदि इच्छा छ भने स्वागत छ यहाँहरूलाई। र किराँत धर्मले शान्ति, प्रेम, एकता, मान्छेमा के अरे मान्छेको स्वरूप लिइसकेपछि, एउटा चेतनशील प्राणीको रूप लिइसकेपछि, ठाडो चोला जीवन पाइसकेपछि भने हामीले अहिंसा परमधर्मको सिद्धान्तमा अनि आपसी सहयोग र सामाजिक सद्भावको सिद्धान्तमा अनि मैले अघि पनि भने र धार्मिक सहिष्णुताको आधारमा हामी अगाडि बढ्नुपर्छ। हामी चाहिँ के किराँत धर्मको सैद्धान्तिक विचार चाहिँ बोकेको सिद्धान्त के हो त भन्दा कसैले कसैमाथि नराम्रो दृष्टिले हेरेर गर्नु हुँदैन, कसैले कसैमाथि त्यस्तो प्रकारको घृणात्मक दृष्टिले हेरिनु हुँदैन र सबै मान्छे हौँ, मान्छे चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा हो। किराँत धर्मले अवलम्बन गरेको सिद्धान्त चाहिँ के त भन्दाखेरि आजको विश्वमा विद्यमान 12वटा धर्मका दर्शनहरू, किन भन्दाखेरि त्यो धर्म दर्शनमा जातीय अस्तित्व लुकेको हुन्छ, धर्म दर्शनमा जातीय इतिहास लुकेको हुन्छ, जातीय पहिचान र जुन चाहिँ विशेषता लुकेको हुन्छ। त्यसैले गर्दाखेरि जहाँ धर्मको अन्त्य हुनु भनेको जातीय विशेषता र पहिचान नै अन्त्य हुनु हो। यसले गर्दाखेरि सबै संसारमा विद्यमान सम्पूर्ण धर्महरू समानता रूपले विकास हुँदै जानुपर्छ, समानता रूपले उत्थान हुँदै जानुपर्छ, समानता रूपले त्यसलाई जुन चाहिँ एउटा शान्तिमय वातावरणमा शान्तिमय तरिकाले आपसी सहयोगका आधारमा अनि सहिष्णुताका आधारमा चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने कुरा किराँत धर्मले चाहिँ यो सिद्धान्त बोकेको छ।
धेरै नोगेन र भोलिको दिनको अमेरिकामा जुन यो यसो हेर्दाखेरि अमेरिकावासी किराँत धर्मावलम्बीहरूको अवस्था कस्तो देखिन्छ हजुरको नजरबाट?
अहिलेको घडीमा अमेरिका मात्र होइन, जहीँ पनि अलिकति अवस्थाहरू दयनीय देखिन्छ। नेपालमा बस्ने किराँतीहरू पनि नेपाली भाषामा मात्रै आस्था र विश्वास राख्नाले अहिले त्यहाँ पनि एउटा विडम्बना कुरो छ। अब अमेरिका त झन् यहाँ अब अङ्ग्रेजीको जुन जो के अरे संसार, आज अङ्ग्रेजीले नेपाललाई पनि जुन एउटा प्रभाव पारिराखेको छ, अनिवार्य र भन्ने जस्तै अहिलेको अङ्ग्रेजी भाषा बन्न पुगेको छ। यसले गर्दाखेरि कुनै पनि बिरुवा रोप्ने बित्तिकै ऊ फुल्न सक्दैन, रोप्ने बित्तिकै अथवा फुल्ने बित्तिकै पनि फल्न सक्दैन। यसको क्रमबद्ध हुँदै जाने कुराहरू हुन्। किराँत धर्मले यो सनातन प्राचीन धर्म चाहिँ हो, तर बीचमा लोपोन्मुख अवस्था पुगेको हुनाले फेरि पनि यसलाई उत्थान र विकास गर्नको निम्ति वर्तमान गुरु आउनु भई अहिले जुन उत्थान र विकास क्रममा अगाडि बढिरहेको छ। अब यसै सन्दर्भमा अहिले यहाँ किराँत धर्मावलम्बी केही अब भुटानिस किराँत धर्मावलम्बीज्यूहरू आज अमेरिकाको बसाइसराई भएको छ। निश्चय पनि यो धार्मिक स्वतन्त्र राज्य भएको हुनाले यहाँ मुख्य कुरो चाहिँ के छ भन्दाखेरि हामीमै भर पर्ने कुरा जस्तो मैले चाहिँ बुझेको छु र हामीले राम्रो प्रकारले यसलाई सङ्गठनहरू सबै अहिले यहाँ राष्ट्रिय मान्यता प्राप्त सङ्गठन संस्था सङ्घ संस्थाहरू स्थापना भएको छ। अब पक्कै पनि किराँत धर्म अमेरिकामा आएर पनि अब पक्कै पनि जीवन्त रहन्छ, यसले केही विकास रूप लिन्छ भन्ने कुरा हामीले यहाँ बुझेका छौँ। त्यसको लागि चाहिँ हामी जति माङसेवा सभा छौँ, कार्यकर्ता कमिटीहरू छौँ, हामी माङसेवा सभा कमिटीहरू निरन्तर रूपमा अगाडि बढेर जानु पर्यो र हाम्रो वास्तविकता संस्कार र संस्कृति कर्महरूलाई आउने पुस्ताहरूलाई पनि देखाउँदै लानुपर्छ। हुनसक्छ उहाँहरू अहिलेको यहाँको वातावरणसँग मिलेर जानुपर्ने भएको हुनाले सबै नानीहरू अङ्ग्रेजी नबोलिकन यहाँ नहुने अवस्थाहरू पनि छ। तर त्यसको साथमा आफ्नै भाषा र लिपि साहित्यहरूलाई पनि उहाँहरूलाई लिपिहरूलाई पनि हामीले बेला समयमा देखाउँदै लानुपर्छ, पढाउँदै लानुपर्छ, ठाउँ ठाउँ माङहिमहरूमा जुन चाहिँ भेला गराएर देखाउँदै लानुपर्छ र उनीहरूले हामी किराँती रहेछौँ भन्ने कुरा चिनारी पाइरहोस् र हामीसँग आफ्नै मौलिकता विशेषता पहिचानहरू विशेषताहरू रहेछ भन्ने कुरा उहाँहरूले सुन्न पाइरहोस्, देख्न पाइरहोस्। हो, यसरी गर्दै गयौँ भने निश्चय पनि उहाँहरूको यहाँको वातावरणसँगै मिल्दै आफ्नोपनलाई पनि पक्का पनि उनीहरूले शिरोधार्य गर्दै अगाडि बढ्नेछन्। यो कुरो भने अभिभावकमै भर पर्ने भएको हुनाले हामी जति पनि अभिभावक छौँ, अभिभावकले चाहिँ निरन्तरता दिने क्रमहरू भने हामीले नछोडिकन लग्यौँ भने निश्चय पनि भोलि गएर यो विकास भएर जान्छ। अब जस्तो हामीले हिजोको यात्राले देख्यौँ, वृन्दावनमा जाँदाखेरि त्यहाँ गोरिनीहरूले जस्तो अब त्यो जुन एउटा मन्दिरको उद्देश्यको बारे, त्यहाँ हिन्दू धर्मको जुन चाहिँ व्याख्या र विश्लेषणको बारे उहाँहरूले पनि गरिरहेको हामीले देख्यौँ। भोलि गएर किराँत धर्मलाई उहाँहरूले पनि अवलम्बन गर्छन् अथवा ग्रहण गर्छन्, श्रवण गर्छन्। त्यसपछिको किराँत धर्मलाई उहाँहरूले जस्तो अब उहाँले प्रचार गर्न सुरु गर्छन्। यसले गर्दाखेरि आज लारुम्बा भन्ने ठाउँमा गुरु जुन वर्तमान गुरु बस्नुभएको छ त्यो ठाउँलाई लारुम्बा भनेर चिनिन्छ। विशेष गरेर त त्यहाँ माङसेबुङ गाउँपालिका हो। माङसेबुङ गाउँपालिकाको त्यो माङसेबुङ माङहिममा मन्दिरमा अमेरिकाको जुन ठाउँ चाहिँ मैले परिचय लिइनँ, अमेरिकाको धेरै दर्जनौँ जुन एउटा जेसस क्राइस्टका इसाईका अनुयायीहरू, उहाँहरू फादरहरू झुकेर दर्जनौँ दर्जन उहाँहरू आएर हाम्रो माङ्गेना कार्यक्रममा चाहिँ सहभागी भएर किराँत धर्मको वास्तविकता के हो त भन्ने कुराहरू उहाँहरूले स्पष्ट बुझेर आउनुभएको छ। यी यसरी नै अब बिस्तार बिस्तार उहाँहरूले अब अनुसरण गर्दै जानुहुन्छ। पक्कै पनि मानव योग्य धर्म दर्शन भनेको किराँत धर्म हो। किन भन्दाखेरि यो एकदम प्राचीन धर्म हो र यो धर्ममा कुनै पनि संसारको मानिसहरू आँट्न सक्ने जुन एउटा क्षेत्र रहेको छ र सिद्धान्त रहेको छ। त्यसो भएको हुनाले सम्पूर्ण मानव जगतमा एकताको सूत्र बाँधी अनि शान्तिमय वातावरणमा शान्ति स्थापना गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त बोकेको हुनाले यो किराँत धर्मको उद्देश्य यसरी नै रहेर आएको छ।
र गुरुज्यूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यहाँ सम्पूर्ण जति पनि विश्वभरि हेरिरहनुभएका सम्पूर्ण मेरा मित्रहरू, मेरा युट्युबका साथीहरू लगायत सम्पूर्ण धर्मावलम्बीहरूलाई तपाईँले दुई शब्द राख्दाखेरि।
अब मैले अघि पनि भने, मैले भन्नुपर्दाखेरि आज किराँत धर्मका सन्देशमूलक विषयहरू लिएर वर्तमान किराँत धर्म र गुरु धर्मगुरु मुगि अङसिमाङ लिङ्देन आत्मानन्द सेङ र मुगि अङसिमामा सामा पवित्र हाङमा लिङ्देनज्यूहरूको दिव्य धार्मिक उपदेश र सन्देशलाई लिएर आज म यहाँ अमेरिकामा जुन सन्देश प्रवाह गर्ने क्रममा म यहाँ आइपुगेको छु। र आज यहाँ पत्रकार मित्रज्यूहरूले विभिन्न युट्युब र यो भिडियोद्वारा यहाँहरूले जुन यो किराँत धर्मको मूल सन्देशलाई विश्वव्यापीकरण गर्ने सन्दर्भमा यहाँले जुन भिडियो सुटिङ गरिरहनु भएको छ, सर्वप्रथम त यहाँ प्राविधिक हेमराज राजालिमज्यूलाई म हार्दिक धन्यवाद दिँदै यो युट्युबहरू हेरेर, यो च्यानलहरू हेरेर बस्नुहुने सम्पूर्ण राष्ट्र, अन्तर्राष्ट्र, नेपालदेखि लिएर भारत, भुटान अनि सिक्किमदेखि लिएर अनेकौँ क्षेत्रहरूमा अनि यहाँ अमेरिकाको विभिन्न राज्यदेखि लिएर जस्तो हङकङ, युके अनि सिङ्गापुर, ब्रुनाईतिर अनि त्यहाँदेखि खाडी मुलुकका विभिन्न मलेसिया, साउदी, कतार, बहराइनतिर बस्नुहुने हाम्रा सम्पूर्ण किराँत धर्मावलम्बी एवं किराँत सम्पूर्ण आदरणीय मित्रज्यूहरूमा हामी किराँती हौँ र हामी किराँत जाति हौँ र त्यसले गर्दाखेरि हामी सम्पूर्णले किराँत धर्ममा आबद्ध रहौँ र शान्तिको मार्गमा अगाडि बढौँ र एकमात्र सम्पूर्ण किराँत एकता सूत्रमा बाँध्ने भनेको किराँत धर्म दर्शन हो, त्योभन्दा अन्य छैन। त्यसैले गर्दाखेरि हामी विभिन्न विचार भावनामा रहनुहुने, बग्नुहुने किराँत दाजुभाइहरूलाई पनि यो किराँत धर्ममा आबद्ध रही एकता सूत्रमा बाँधिनुपर्छ भन्ने यहाँलाई सन्देश प्रवाह गर्दै हामी सम्पूर्ण विश्वका विभिन्न ठाउँहरूमा छरिएर रहेका सम्पूर्ण किराँत मूलका किराँत समुदाय आदरणीय दाजुभाइ दिदीबहिनीज्यूहरूलाई पनि हामीमा स्वदेश विदेशमा रहने किराँत वंशहरूमा सुख, शान्ति, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो दुई शब्द यो किराँत धर्मका सन्देशमूलक कुराहरूलाई नि म राख्न चाहन्छु। हवस्, धन्यवाद।